हुन्छ है। परमेश्वरको लागि तपाईँले बच्चाहरूको, युथहरूको, दिदीबहिनीहरूको र दाजुभाइहरूको चाहिँ हामी पछि गर्नेछौँ क्या, बुझ्नुभयो? उब्रिएको पैसाले चाहिँ हामी दाजुभाइहरूको गर्नेछौँ। हामी जहिले पनि अप्सनमै बसौँ है। ल, प्रभुलाई धन्यवाद होस्। हिजो मदर्स डे थियो, कतिजनालाई थाहा छ? हात उठाउनुहोस् त। ल, ह्याप्पी मदर्स डे यहाँहरू सबैलाई है। थियो, आज त छैन केक पनि, आज त सुनसान छ, खोइ के भएको होला। हाम्रो मदर्सहरूलाई चाहिँ यसो केक काटेर आज मदर्स डे मनाउनु पाएको भए। तर जे होस्, म तपाईँहरूलाई वचनद्वारा चाहिँ आज तपाईँहरूलाई म उत्साहित बनाउन चाहन्छु। मदर्स डे स्पेसल है। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन साँचो सफल आमा को हुन् त भन्ने विषयमा आज म परमेश्वरको वचनद्वारा तपाईँहरूलाई उत्साहित दिन चाहन्छु। र हजुरहरू सबैले आज राम्रोसँगले सुनिदिनुहोस् परमेश्वरको वचन। र आउनुहोस्, हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हितोपदेशको पुस्तक 31 अध्यायलाई हामी हेर्नेछौँ है। 31 अध्यायको हामी 10 पददेखि हामी 31 पदसम्म हामी हेर्नेछौँ। सबैजना हामी आफ्नो स्थानमा हामी खडा हुनेछौँ। हितोपदेशको पुस्तक 31 अध्यायलाई ल पाउनुभयो सबैले? हितोपदेशको पुस्तक 31 अध्यायलाई हामी हेर्नेछौँ। हामी 10 पददेखि। उच्च चरित्र भएकी पत्नी भनेर यहाँ लेखेको छ। म 10 पद पढिदिनेछु, यहाँहरूले 11 पद पढिदिनुहोस्। त्यसरी नै हामी 31 पद सबैजना मिलेर हामी पढ्नेछौँ। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मणिकभन्दा पनि अति नै बढी मूल्यवानकी हुन्छन्।
तिनका पतिले तिनमाथि पूरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन।
तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन।
तिनले ओखर र सपारा चुनेर आफ्ना हातहरूले चुस्ता साथ काम गर्छिन्।
व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्।
तिनी आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी दिदीहरूलाई आफ्नो भाग दिन्छिन्।
खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दागबारी लाउँछिन्।
तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्, आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्।
तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैनन्।
तिनले आफ्ना हातमा चकाचक बनाइदिन्छिन् र आफ्ना औँलाले रोटी पोल्छिन्।
तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूका लागि बढाउँछिन्।
हिउँबाट आफ्नो परिवारको निम्ति तिनी कटाउँदैनन्, किनभने तिनीहरू सबै सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्।
तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्यान बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छिन्।
तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पापाहरूसँग बसेका हुन्छन्।
तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन्।
तिनी सामर्थ्य र प्रतिष्ठाको स्त्री हुन्छन्, र आफ्नै घरका बारेमा तिनी हाँस्न सक्छिन्।
तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वसनीय उपदेश हुन्छ।
तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन् र आलसीको रोटी खाँदैनन्।
तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन् र तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छिन्।
धेरै स्त्रीहरूले उत्तम कुरा गर्छन्, तर तिनीहरूले सबैलाई तिमीले
सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडेर जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। कमाएको इनाम सबैलाई दिनु र तिनका कामले सहरको मूल ढोकामा नै यिनलाई। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँ जीवितहरूका परमप्रभु परमेश्वर, तपाईँको जीवित वचनद्वारा हामीसँग बोल्नुहोस् येशू ख्रीष्टको नाउँमा आमेन। कस्तो राम्रो वचन छ है यहाँनिर। र आज म तपाईँहरूलाई साँचो सफल आमा को हुन् त भन्ने विषयलाई लिएर म तपाईँहरूलाई आज मदर्स डे स्पेसल तपाईँहरू सबैलाई, आमाहरूलाई विशेष गरिकन, र दाजुभाइहरूले भन्दै हुनुहुन्छ हामी बाउहरूलाई त के होला त भनेर, बाउहरूलाई पनि यहाँनिर परमेश्वरको वचन तपाईँ सबैलाई छ। यो परमेश्वरको वचन साँचो सफल आमा को हुन् त? र आजको संसारले, जुन संसारमा आज तपाईँ अनि म बसिरहेका छौँ, अब संसारले चाहिँ सफल आमाको परिभाषा धेरै तरिकाले दिन्छ। धनी है, शिक्षित, सबै कुरा मिलाएर बनाउने, सधैँ पर्फेक्ट, हरेक कुरामा चाहिँ ऊ पर्फेक्ट देखिनेलाई चाहिँ एउटा सफल स्त्रीको रूपमा अथवा सफल आमाको रूपमा संसारले हेर्ने गर्दछ। संसारले हेर्ने दृष्टिकोण र तपाईँ अनि मैले विश्वास गरेको परमेश्वरले हामीलाई हेर्ने दृष्टिकोण एकदमै छुट्टै छ। संसारले कसरी हेर्छ भने, एउटा सफल आमालाई चाहिँ कसरी हेर्छ भने है, परिभाषित गर्नुपर्दाखेरि त्यहाँ चाहिँ धेरै मानिसहरूले चाहिँ यस्तो प्रकारले हेर्ने गर्छ, धनी, शिक्षित, सबै कुरा मिलाएर चलाउने, सधैँ हरेक कुरामा पर्फेक्ट होइन, सिद्ध, सबै कुराहरूमा पर्फेक्ट भएको चाहिँ उनीहरूले हेर्न चाहन्छ। तर बाइबलले हामीलाई एकदमै फरक दृष्टिकोण दिन्छ। बाइबलले हामीलाई एकदमै छुट्टै प्रकारले हामीलाई हेर्ने गर्छ। परमेश्वरको नजरमा साँचो सफलता बाहिरी उपलब्धिमा होइन, तर भित्री चरित्र र विश्वासमा हुन्छ। आमेन। बाहिरी रूपमा होइन, तर परमेश्वरले जब हेर्नुहुन्छ नि, जुन परमेश्वरको सेवा तपाईँ अनि म गर्दछौँ, जुन परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, त्यो परमेश्वरले चाहिँ भित्री चरित्र र हाम्रो भित्री विश्वासलाई उहाँले के गर्नुहुन्छ अरे, हेर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि साँचो सफल आमा परमेश्वरको भय मान्ने आमा हुन्। सबैभन्दा पहिलो बुँदा चाहिँ के छ भने साँचो सफल आमा चाहिँ परमेश्वरको भय मान्ने आमा हुन्। अहिले भर्खरै हामीले हितोपदेश 31 अध्यायलाई हामीले हेरेका छौँ। त्यसको 30 पदले चाहिँ के भन्छ भने सौन्दर्य भरमाग्न हुन्छ र सुन्दरता उडेर जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको के गरिनेछ अरे, प्रशंसा गरिनुपर्नेछ। यी सबै एक दिन उडेर जान्छ, बुझ्नुभयो? सबै कुराहरू के छ अरे, उडेर जान्छ। अस्ति नै मैले एउटा युट्युबमा एउटा रिल्स, के अरे फेसबुकमा एउटा रिल्स हेर्दै थियो। एक विवाह गरेर यति धेरै मेकअप गरेको थियो केटी है, जहिले पनि त्यो मेकअपमै हिँड्थ्यो, सबै कुरा केटाले मन पराउँछ, अनि बिहा पनि मेकअपमै हुन्छ, अनि घरमा ल्याइसकिसकेपछि मुख धुँदा त त्यो केटी त काली न काली पो हुन्छ अरे, बुझ्नुभयो? अनि केस लगाउनु पर्छ भन्दै थियो। यो रियल घटना अरे क्या, केस अब लगाउनु पर्छ, त्यसको लागि मुद्दा लड्नुपर्ने कुराहरूसम्म पुगिसकेको थियो। यी यस्ता के हुन्छ अरे, सौन्दर्यता भरमात्मा हुन्छ र सुन्दरता त उडेर जाने हुन्छ, तर परमेश्वरको भय मान्ने सबै आमाहरू चाहिँ के छ अरे, प्रशंसा योग्यको हुनेछ र प्रशंसा गरिनुपर्छ। संसारले बाहिरी बाहिरी कुरामा ध्यान दिन्छ, तर परमेश्वरले हृदयको अवस्था हेर्नुहुन्छ। त्यसैले साँचो सफल आमा हुनु भनेको परमेश्वरसँगको गहिरो सम्बन्धमा जिउनु हो। ध्यान सुन्नुहोस् है, फेरि एकपल्ट, साँचो सफल आमा हुनु भनेको चाहिँ परमेश्वरसँगको गहिरो सम्बन्धमा जिउनु हो। अब परमेश्वरसँगको गहिरो सम्बन्धमा जिउनु भनेको चाहिँ के हो त? नम्बर 1 कुरा चाहिँ के छ भने परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। हामीले सबै कुराभन्दा यदि तपाईँ असल आमा बन्न चाहनुहुन्छ भने, यदि तपाईँ असल बुबा हुन चाहनुहुन्छ भने, यदि तपाईँ असल क्रिस्चियन हुन चाहनुहुन्छ भने, यदि तपाईँ असल जवान तपाईँ हुन चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई हामीले पहिलो स्थान हामीले दिनुपर्छ। साँचो सफल आमा आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिन्छन् र सबै निर्णयहरू परिवार, सन्तान, काम परमेश्वरको इच्छा अनुसार गर्छन्। हामी चाहिँ हरेक कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार जिउनुपर्छ। बाइबलमा लेखेको छ, मत्तीको सुसमाचार 6 अध्यायको 33 पदमा भन्छ, पहिलो परमेश्वरको राज्यको खोजी गर भनेको छ। यस कारणले गर्दाखेरि सबैभन्दा पहिला जीवनमा यदि हामी सफल बन्न चाहन्छौँ भने, यदि सफल आमा तपाईँ बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिला परमेश्वरलाई तपाईँले खोज्नुहोस्। जब तपाईँले खोज्नुहुन्छ नि परमेश्वरले तपाईँलाई कहिले पनि तपाईँलाई निराशमा पार्नुहुन्न। आमेन। परमेश्वरले कहिले पनि तपाईँलाई निराशमा पार्नुहुन्न। तपाईँले गर्ने हरेक काममा परमेश्वरले सफल दिनुहुन्छ। र दोस्रो कुरा चाहिँ प्रार्थनामा दृढ रहने आमा तपाईँले बनिनुहोस्। उनी समस्यामा मात्र होइन, हरेक अवस्थामा प्रार्थना गर्छन्। एउटा असल आमा चाहिँ जब समस्या आइपर्दा मात्रै प्रार्थना गर्ने होइन, तर हरेक दिन तपाईँले प्रार्थनाको जीवन तपाईँले बनाउनुहोस् र परमेश्वरसँग प्रार्थनामा जीवन बिताउनुहोस्। आफ्ना परिवारको लागि निरन्तर तपाईँले प्रार्थना गर्नुहोस्। प्रार्थना उनको शक्ति र सुरक्षा हो। त्यही प्रार्थनाले तपाईँले परमेश्वरबाट तपाईँले सुरक्षा पाउनुहुन्छ, किनभने प्रार्थनामा शक्ति छ। के छ अरे प्रार्थनामा? प्रार्थनामा शक्ति छ। अब परमेश्वरसँगको गहिरो सम्बन्धमा जिउनु भनेको के हो त भन्ने कुराहरू तेस्रोले भन्दछ। तेस्रो पोइन्टले हामीलाई भन्दछ परमेश्वरको वचन अनुसार जीवन जिउने। सुन्नुहोस् है, परमेश्वरको वचन अनुसार हाम्रो जीवन जिउने व्यक्ति हामी हुनुपर्छ। बाइबल पढ्ने मात्र होइन, त्यसलाई व्यवहारमा उतार्ने हामी हुनुपर्छ। हामी दिनदिनै, हामी हरेक हप्ता परमेश्वरको वचनहरू हामी सुन्ने गर्छौँ। हरेक हप्ता हामी परमेश्वरको वचन सुन्छौँ, तर त्यो वचनलाई चाहिँ हाम्रो जीवनमा व्यवहारिक रूपमा हामीले त्यसलाई परमेश्वरको वचनलाई हाम्रो जीवनमा ल्याउनुपर्छ। तब मात्रै परिवारलाई हामी वचन सिकाउनुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ हामी जहिले पनि परमेश्वरको वचनअनुसार जीवन जिउने व्यक्ति हुनुपर्छ र उनको जीवन नै जीवित उदाहरण हुन्छ। जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, पढ्नुहुन्छ, पालन गर्नुहुन्छ, त्यही वचन नै तपाईँको सन्तानहरूले, तपाईँको नानीहरूले, तपाईँको बाबुहरूले हेर्नेछ र आमा जस्तै बनिन चाहन्छ, बाउ जस्तै बनिन चाहन्छ, दिदी जस्तै बनिन चाहन्छ, दाजु जस्तै बनिन चाहन्छ। यस कारणले गर्दाखेरि साँचो सफल आमा त्यो होइनन् जो बाहिरबाट पर्फेक्ट देखिन्छन्, तर त्यो हुन् जसको हृदय परमेश्वरसँग जोडिएको हुन्छ। आमेन। पर्फेक्ट तब हुनुहुन्छ जब तपाईँ परमेश्वरसँग के हुनुहुन्छ भने जोडिनुहुन्छ। अब दोस्रो बुँदा चाहिँ आजको साँचो सफल आमा चरित्रमा विश्वासयोग्य हुन्छन्। केमा हुन्छ अरे? चरित्रमा विश्वासयोग्य हुन्छ। हितोपदेश 31 अध्यायको हामी 11 र 12, उनको श्रीमानले उसमाथि भरोसा गर्छ। सुन्नुहोस् है, श्रीमानले पनि एकदमै श्रीमतीमाथि के गर्छ अरे? विश्वास गर्दछ र चरित्रमा विश्वासयोग्य हुनुपर्छ। र साँचो सफल आमा हुनु भनेको केवल राम्रो काम गर्नु मात्र होइन, तर यस्तो चरित्र विकास गर्नु हो जसले विश्वास जन्माउँछ। यस्तो चरित्र है, चरित्र गर्नु, यत्रो चरित्र निर्माण गर्नुपर्छ जसले चाहिँ के गर्छ अरे? विश्वास जन्माउँछ। आज धेरै परिवारहरूमा श्रीमतीहरू बाहिर जाँदाखेरि है श्रीमानले पठाउनै खोज्दैन, किनभने श्रीमानलाई विश्वासै छैन, उसले विश्वास जन्माउन सकेकै छैन। यस कारणले गर्दाखेरि साँचो सफल आमा हुनु भनेको केवल राम्रो काम गर्नु मात्र होइन, तर यस्तो चरित्र विकास गर्नु हो जसले विश्वास के गर्दछ अरे? जन्माउँदछ। आमा परिवारको हृदय जस्तै हुन्। यदि उनी विश्वासयोग्य छिन् भने पुरा परिवार स्थिर हुन्छ। आमेन। यदि तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने पुरा परिवार चाहिँ के हुन्छ अरे? विश्वासयोग्य हुनेछ। र चरित्रमा विश्वासयोग्य हुन्छन् भनेको के हो त भन्दाखेरि पहिलो बुँदामा छ जीवन र वचनमा। सुन्नुहोस् है, जीवन र वचनमा राम्रो आमा हुनुपर्छ। दुईटैमै एकताबद्ध तपाईँले देखाउनुपर्छ। उनले जे बोल्छन् त्यही जीवनमा देखाउँछन्। तपाईँले जे बोल्नुहुन्छ त्यही तपाईँले व्यवहारमा पनि तपाईँले देखाउनुपर्छ। यसकारण बच्चाहरूले उनको जीवनमा दुई अनुहार देख्दैनन्, होइन? धेरै मान्छेहरूले, होइन, धेरै अब आमाहरूले दुईवटा रोल खेलिरहेको हुन्छ, तर त्यस्तो होइन है। हामी एउटै रोल हामी खेल्ने हुनुपर्छ, बुझ्नुहोस् न। यस कारणले गर्दाखेरि यसले परिवारलाई साँचोपन र स्थिरता सिकाउँदछ। अब दोस्रो कुरा चाहिँ के छ भने साना कुरामा पनि तपाईँ इमान्दारी हुनुपर्छ। हरेक साना साना कुराहरूमा पनि इमान्दारी हुनुपर्छ। यदि असल आमा बनिन चाहनुहुन्छ भने हामी सानोभन्दा सानो कुरामा पनि के हुनुपर्छ अरे? हामी इमान्दारी हुनुपर्छ। साँचो आमा ठुलो कुरामा मात्र होइन, सानो कुरामा पनि सत्य बोल्छिन् र बच्चाहरूले देख्छन् कि आमाले कहिले झुट बोल्दैनन्। यस कारणले गर्दाखेरि तपाईँ हरेक कुराहरूमा, साना साना कुराहरूमा यदि तपाईँ झुट बोल्नुहुन्छ भने, यदि तपाईँ गलत गर्नुहुन्छ भने, यदि तपाईँ इमान्दारी हुनुहुन्न भने त्यही कुरा तपाईँको बालबच्चाहरूले सिक्दछन्। यस कारणले गर्दाखेरि यदि तपाईँ असल आमा बनिन चाहनुहुन्छ भने, यदि तपाईँ असल बाबु हुन चाहनुहुन्छ भने, यदि तपाईँ असल जवान हुन चाहनुहुन्छ भने परमेश्वरको वचनले चाहिँ हामीलाई त्यही भन्दछ कि हामी इमान्दारी हुन सिक्नुपर्छ। यसले परिवारमा इमान्दारीको बानी बसाल्दछ। अगाडि हामी जाउँ। त्यसमा चरित्रमा विश्वासयोग्य हुन्छन् भनेको के हो त? अब त्यसपछि तेस्रोमा छ कठिन अवस्थामा पनि निष्ठावान रहने। समस्या, थकान वा दबावमा पनि उनले आफ्नो चरित्र नछोड्ने। सुन्नुहोस् है, समस्या आउँछ जीवनमा, थकान आउँछ, विभिन्न प्रकारको दबावहरू आउँछ, हो कि होइन? आउँछ कि आउँदैन? जीवनमा आउँछ नि। र यहीँ हामी कति आमाहरू हुनुहुन्छ, तपाईँको श्रीमानहरू पहिला कस्तो थियो, तपाईँले ती सबै कुराहरू झेलेर आउनुभएको छ। अहिले पनि छ हाम्रो यहाँ भित्र बसिरहनुभएका आमाहरू, श्रीमान मातेर आइदिन्छ, नखा भनेको कुराहरू खाएर आइदिन्छ, नबोल भनेको कुराहरू बोलेर आइदिन्छ। जीवनमा कति प्रकारको दबावहरू छ र कठिन अवस्थामा पनि हामी निष्ठावान रहने, समस्या, थकान वा दबावमा पनि उनले आफ्नो चरित्र नछोड्ने, परिस्थिति बदलिँदा पनि उनको सत्यता बदलिँदैन, कुनै समय पनि के गर्नु भने बदलिँदैन। हिजो मात्रै एउटा रिल्स हेर्दै थिएँ मैले, एकजना केटाले सोध्छ, do you love me? Yes. के तिमी मलाई माया गर्छौ भन्दा, हो म माया गर्छु तिमीलाई। यदि तिम्रोमा 100 रुपियाँ छ भने तिमी मलाई कति दिने भन्दाखेरि म तिमीलाई पुरै 100 रुपियाँ नै दिन्छु। यदि तिमीमा 100 रुपियाँ छ भने मलाई कति दिने भन्दा म पुरै 100 रुपियाँ तिमीलाई दिन्छु। यदि तिम्रोमा 1 लाख रुपियाँ छ भने कति दिने भन्छ, 100 रुपियाँ दिन्छु भन्छ। 100 रुपियाँ भनेर भन्छ। किन भन्दाखेरि म मेरो मायालाई बदलिँदिनँ। बुझ्यो? म मेरो मायालाई के गर्दिनँ अरे? बदलिँदैन। मैले जे भने म त्यो के गर्छु अरे? म पुरा गर्छु। कुरा बुझ्नुभयो? त्यो छक्कै पर्छ त्यो केटी। 1 लाख भयो भने उसले 100 रुपियाँ दिने, अब उसले 1 लाख गऱ्यो भने चाहिँ उसको माया परिवर्तन भयो नि त, हो कि होइन? र उसले के भन्छ भने म 100 रुपियाँ दिन्छु, किनभने म मेरो मायालाई के गर्न सक्दिनँ अरे? म परिवर्तन गर्न सक्दिनँ। यस कारणले गर्दा कुनै पनि परिस्थितिमा हामी के नहुने अरे? हाम्रो सत्यतालाई हामी नबदलिने। आमेन। यस कारणले गर्दाखेरि यसले परिवारलाई सिकाउँछ कि चरित्र परिस्थितिभन्दा ठुलो हुन्छ। बुझ्नुभयो? धेरैले मानिसहरूले परिस्थिति उनीहरूको अनुकूल हुँदाखेरि होइन, परिस्थिति उनीहरूको विपरीत जाँदाखेरि धेरै मानिसहरूले रूप परिवर्तन गरेको देखेको छु मैले। धेरै परिवारहरू बिग्रिएर गएको छ। यस कारणले गर्दाखेरि अर्को कुरा चाहिँ यहाँ छ भने उदाहरणद्वारा सिकाउने आमा। तपाईँ यस्तो आमा बनिनुहोस्, उदाहरणद्वारा तपाईँले के गर्नुपर्छ अरे? आफ्नो बालबच्चाहरूलाई सिकाउनुहोस्। बच्चाहरूले सुनेर भन्दा धेरै देखेर सिक्छन्। सुन्नुहोस् है, बच्चाहरूले सुनेर भन्दा पनि देखेर, तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुराहरूलाई देखेर उनीहरूले के गर्छ अरे? विश्वास गर्दछ। यस कारणले गर्दाखेरि आमाको व्यवहार, बोली, प्रतिक्रिया सबै कुरा परिवारको जीवनमा छाप पर्दछ। तपाईँको व्यवहार, तपाईँको बोली, तपाईँको प्रतिक्रिया सबै कुरा परिवारको जीवनमा एउटा छाप पर्दछ। यस कारणले गर्दाखेरि सबैले तपाईँलाई हेरिरहेको हुन्छ। यस कारणले गर्दा तपाईँ के भन्नुहुन्छ भन्दा पनि तपाईँले के गर्नुहुन्छ अझ बढी प्रभावित हुन्छ। तपाईँले के भन्नुहुन्छ भन्दा पनि तपाईँले के गर्नुहुन्छ, किनभने तपाईँकै पाइलालाई तपाईँको नानीहरूले के गर्छ अरे? हाम्रो नानीहरूले, हाम्रै पाइलाहरूलाई हाम्रो नानीहरूले पछ्याउँदछ। यस कारणले गर्दा अब तेस्रो पोइन्टमा चाहिँ म छिटो छिटो जान्छु। साँचो सफल आमा प्रेम र दयाले भरिपूर्ण हुन्छन्। एउटा सफल आमा बनिनुको निम्ति चाहिँ के हुनुपर्छ अरे? प्रेम र दयाले भरिपूर्ण हुन्छन्। हितोपदेश 31:20 लेखेको छ, उसले गरिबहरूलाई हात फैलाउँछ। के गर्छ अरे? उसले गरिबहरूलाई हात फैलाउँछ। साँचो सफल आमा केवल आफ्नै परिवारमा सीमित हुँदैनन्, तर उनको हृदय प्रेम र दयाले भरिएको हुन्छ।
उनको जीवन अरूको लागि आशिष बन्छ। हामी हाम्रै परिवारको लागि मात्र होइन, अरूको नानीहरूलाई पनि, अरूप्रति पनि हामी के हुनुपर्छ भने हामीले त्यस्तै व्यवहारहरू हामीले देखाउनु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि साँचो सफल आमा प्रेम र दयाले भरिपूर्ण हुन्छन्। यहाँनिर त्यहीले छ, उसले गरिबहरूलाई हात फैलाउँछन्। म एक दिन वहाँनिर नवलपरासीमा बाहिर म बसिरहेको थिएँ। एकजना पास्टर आउनुहुन्छ अनि म्याडमलाई बारेमा सोध्नुहुन्छ, म्याडम कस्तो हुनुहुन्छ त भन्दाखेरि, अनि मैले म्याडमलाई ठिकै छु भने। अनि उहाँले अन्त कुरा गर्दै गर्दै जाँदाखेरि चाहिँ म म्याडमलाई कहिले पनि भुल्दिनँ, जब मेरो श्रीमती बिरामी हुँदाखेरि उहाँले पैसा पठाउनु भएको थियो अरे, मलाई थाहा पनि छैन है, उहाँले पैसा पठाएको कुरा मलाई थाहा पनि छैन र उहाँले यसरी हेल्प गरेको थियो। र यसरी नै उहाँ दिदीबहिनी सङ्गतिमा जान्छ, जाने बेलामा मलाई पैसा माग्छ है, मलाई पैसा दिनु नि भनेर भन्छ। अनि 1000 रुपियाँ ल पुग्छ त भाडा तिमीलाई भन्दाखेरि होइन, उसलाई धेरै पैसा चाहिन्छ अरे, ऊ बाँड्दै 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 आउँछ, माया लाग्छ भन्छ, बुझ्नु, उसलाई माया लाग्छ अरे, उसलाई दया लाग्छ अरे, यस्तो गर्छ। यस कारणले गर्दा फेरि साँचो सफल आमा केवल आफ्नै परिवारमा सीमित हुँदैन, तर उनको हृदय प्रेम र दयाले भरिएको हुन्छ। उनको जीवन अरूको लागि आशिष हुन्छ। अब प्रेम र दयाले भरिपूर्ण हुन्छन् भनेको चाहिँ के हो त भन्दाखेरि अरूको आवश्यकता देख्ने हृदय राख्ने है, अरूको आवश्यकता देख्ने हृदय राख्ने हामी बनिनुपर्छ। उनले केवल आफ्ना परिवार होइन, गरिब, कमजोर र आवश्यकतामा परेकाहरूलाई पनि ध्यान दिन्छन्। र हामी आफूलाई मात्रै होइन, अरूलाई पनि हामीले के गर्नुपर्छ अरे, हेर्नु पर्ने हुन्छ। यदि तपाईँ असल आमा हुनुहुन्छ भने तपाईँले अरूलाई पनि तपाईँले हेर्नुहोस् अनि सहयोग गर्ने अवसर खोज्नुहोस्। तपाईँले के गर्न सक्छु, म के गर्न सक्छु भन्ने यस्तो अवसरहरू तपाईँले खोज्नुहोस्। यस्तो हृदय परमेश्वरलाई एकदम प्रिय हुन्छ। यस्तो हृदयहरू चाहिँ परमेश्वरलाई एकदमै प्रिय हुन्छ। अर्को कुरा, सेवा गर्न तत्पर रहने, सेवा गर्न तत्पर रहने। साँचो सफल आमा सेवा गर्न लाज मान्दैनन्। परिवार, मण्डली र समाजमा सेवा गर्छन्। हामीले परिवारमा, मण्डलीमा र समाजमा हामीले सेवा गर्छन्। सेवा उनको बोझ होइन, तर के हो अरे, आनन्द हो। यस कारणले गर्दाखेरि जहिले पनि तपाईँमा यस्तो प्रकारको अवसरहरू आएपछि त्यसलाई बोझ नसम्झनुहोस्, त्यसलाई चाहिँ तपाईँले के सम्झिनुहोस् है, आनन्द सम्झिनुहोस्। त्यसपछि त्यहाँदेखि हामी साँचो सफल आमा बुद्धिमानीले बोल्ने आमा हुन्। के ले अरे, बुद्धिमानी साथ बोल्ने आमा। हितोपदेश 31:26 अघि हामीले पढेको थिएँ, उसले बुद्धिमान साथ आफ्नो मुख खोल्छ। एक आमाको बोली अत्यन्त शक्तिशाली हुन्छ। एउटा आमाको बोली एकदमै शक्तिशाली हुन्छ। उनले बोलेका शब्दहरूले परिवारको मन, सोच र भविष्य निर्माण गर्न सक्छन्। सुन्नुहोस् है, तपाईँको बोलीमा शक्ति छ र त्यो शक्तिले चाहिँ परिवारको मन, सोच र भविष्य निर्माण गर्न सक्छन्। त्यसैले साँचो सफल आमा आफ्नो वचनमा बुद्धिमानी प्रयोग गर्छन्। अब बुद्धिमानी बोल्ने आमा भनेको त अब के हो त भनेको चाहिँ, बुद्धिमानीले बोल्ने भनेको के हो त भन्दाखेरि सोचेर बोल्ने बानीहरू बोल्छ। जे पायो त्यही बोलेर नहिँड्नुहोस् क्या, बुझ्नुभयो? छ नि यस्तो पनि, जे पायो त्यही बोल्ने। त्यस कारणले गर्दाखेरि उनी हतार वा रिसमा बोलेर चोट पुर्याउँदैनन्। बुझ्नुभयो? बोल्नु अघि विचार गर्छन्, यो शब्दले होइन, यो शब्दले के असर पार्छ भन्ने कुराहरू हामीले सोच्नुपर्छ। रिसमा हामी के के भनी पठाउँछौँ, तर रिसलाई एकदमै शान्तसँग राख्नुहोस्। शान्तसँग तपाईँले धेरै सोचेर मात्रै बोल्नुहोस्, किनभने तपाईँको बोलीमा के छ अरे, शक्ति छ। त्यस कारणले सोचेर बोल्ने बानी तपाईँले बनाउनु। यदि तपाईँ असल आमा हुन चाहनुहुन्छ भने, यदि तपाईँ असल त बुबा हुन चाहनुहुन्छ भने, यदि तपाईँ असल जवानहरू हुन चाहनुहुन्छ भने, यदि परमेश्वरको यदि असल व्यक्ति हुन चाहनुहुन्छ भने सोचेर बोल्नुहोस्। यसले परिवारमा शान्ति र समझदारी ल्याउँछ र हाम्रो बोलीले चाहिँ परिवारमा के ल्याउँछ अरे, शान्ति र समझदारी ल्याउँछ। अर्को, प्रोत्साहन दिने शब्द प्रयोग गर्नुहोस्। जहिले पनि उत्साहका शब्दहरू, परिवारलाई उत्साहित होइन, उत्साहित बनाउने शब्द बोल्छन्। र हामीले कसैलाई निराश पार्ने होइन, मानिसहरूलाई हामीले उत्साह दिने। हाम्रो बोलीले मानिसहरूले के पाउँछ अरे, उत्साह पाउँछ भन्ने शब्दहरू।
तिमी सक्छौ, म तिमीमा गर्व गर्छु जस्तो शब्दहरू प्रयोग गर्नु नानीहरूलाई, विशेष गरिकन नानीहरूले होइन, नानीहरूलाई हामीले उत्साह दिँदै उत्साह दिँदै उत्साह दिँदै हामीले अघि बढाउनुपर्छ। मैले एउटा घटना सुनेको थियो, कथा सुनेको थियो। यो बत्ती बनाउने व्यक्ति को थियो भन्नुहोस् त? कसले यो इन्भेन्ट गरेको? कसले गरेको भन्नुहोस् त? अकबरले अरे? कसले? थोमस एडिसनले होइन। ऊ एकदमै एकदमै घरमा स्कुलमा सुस्त हुन्छ है, एकदमै सुस्त हुन्छ, ऊ केही गर्न नसक्ने। अनि एक दिन चिठी पठाउँछ टिचरले उसकै हातमा, यो गएर आमालाई दिनु है भनेर के गर्छ अरे, त्यो दिन्छ। अनि आमाले त्यो चिठी पढ्दाखेरि कसरी पढेको थियो तपाईँलाई थाहा छ नि, हो कि होइन? के लेखेको छ भनेर छोराले सोद्धाखेरि, तँ त एकदमै स्मार्ट छ अरे स्कुलमा है, एकदम तँ राम्रो छ अरे, तँ त ब्रिलियन्ट छ अरे भने ऊ चाहिँ स्कुलमा केही नजान्ने। अब टिचरले चाहिँ के गरेको थियो भने यो नानीलाई चाहिँ स्कुलमा नपठाऊ, हामी वाक्कै भइसक्यो उसलाई सिकाउँदा सिकाउँदा केही पनि नसिक्ने मान्छे। अनि एक दिन चिठी लेखेर उसकै नानीको हातमा आमालाई दिनु है भन्छ। अनि त्यो चिठी लगेर आमाले आमालाई दिन्छ, ए स्कुलबाट पठाएको छ भन्दाखेरि। अनि त्यहाँनिर आमाले देख्छ, अब यसलाई स्कुल नपठाउनु भनेर, यो केही पनि जान्दैन, यो बेकारको नानी छ, यसले जीवनमा केही गर्न सक्दैन भनेर त्यहाँ लेखेको हुन्छ। अनि छोराले सोध्छ, आमा त्यहाँ के लेखेको छ भन्दाखेरि, तँ त कति राम्रो स्टुडेन्ट्स रहेछ, कति तँ पढ्नुमा अगाडि रहेछ, अब त्यो स्कुल तेरो लागि हुँदैन, तैँले अर्कै स्कुल पढ्नुपर्छ भनेर आमाले उसलाई उत्साह दिन्छ। त्यो उत्साहले उसको दिमाग बढ्दै जान्छ, बढ्दै जान्छ। र आज हामी उज्यालोमा बसेको छ कि छैन? टिलिक्क टल्केको होला मेरो, हेर्नुहोस् त निधार, यो लाइटले उसले नै इन्भेन्ट गरेको थियो, बुझ्नुभयो? त्यो दिन त्यो आमाले जस्तो पत्र छ त्यस्तै पढिदिएको भए त्यो नानी के हुन्थ्यो होला? आज यहाँसम्म आइपुग्नै थिएन होला। यस कारणले गर्दाखेरि सोचेर बोल्ने गर्नुहोस्, जे पाए त्यही, अनि प्रोत्साहन तपाईँले दिनुहोस् कसैलाई पनि। तपाईँको बोलीमा के छ अरे? हाम्रो बोलीमा के छ? शक्ति छ। यस्तो शब्दले परिवारमा आत्मविश्वास बढाउँछ। के बढाउँछ अरे? आत्मविश्वास बढाउँछ। अगाडि जाउँ अब अन्तिम। साँचो सफल आमा आफ्ना सन्तानलाई परमेश्वरको बाटोमा डोर्याउने आमा हुन्। सुन्नुहोस् है, परमेश्वरको मार्गमा है, परमेश्वरको बाटोमा डोर्याउने आमा तपाईँले बनिनुपर्छ। आफ्नो नानीहरूलाई, आफ्नो बाबुहरूलाई, आफ्नो छोराछोरीहरूलाई तपाईँले परमेश्वरको मार्गमा हिँड्न तपाईँले सिकाउनुपर्छ। हितोपदेश 22:6 पदमा भन्छ, बालकलाई उसले हिँड्नुपर्ने बाटोमा शिक्षा देऊ। कुन बाटोमा ऊ जानुपर्छ भन्ने तपाईँले उसलाई शिक्षा दिनुपर्छ। यस कारणले गर्दा साँचो सफल आमा केवल परिवारलाई राम्रो शिक्षा, केरियर वा भविष्यको लागि मात्र तयार गर्दैनन्, तर उनीहरूलाई परमेश्वरको मार्गमा हिँड्न सिकाउँछन्। यही नै सबैभन्दा ठुलो सफलता हो। आमेन। यदि तपाईँले अहिले सिकाउनु भएको छैन भने भोलि गएर तपाईँको नानीले, तपाईँको बाबुले, तपाईँको छोराछोरीहरूले तपाईँलाई पिरोल्छ। तपाईँले समयमा शिक्षा दिन सक्नु भएन भने। यस कारणले गर्दाखेरि साँचो सफल आमा सन्तानलाई परमेश्वरको बाटोमा डोर्याउने आमा हुन्। अब सन्तानलाई परमेश्वरको बाटोमा डोर्याउने आमा हुन् भने के हो त भन्ने कुरा चाहिँ सन्तानलाई सानैदेखि परमेश्वर चिनाउने, सानैदेखि बालक अवस्थादेखि नै के गर्नुपर्छ अरे, उसलाई परमेश्वर चिनाउने बानी गराउनुपर्छ। आमा परिवारको पहिलो शिक्षक हुन्। तपाईँ सबैभन्दा पहिलो शिक्षक हो, तपाईँ नै हो पहिला, सबैभन्दा पहिला सिकाउने। र सानै उमेरदेखि प्रार्थना, बाइबल है, कथा र परमेश्वरको प्रेम सिकाउँछन्। यसलाई सिकाउनुपर्छ। म्याडम जहिले पनि डुलससँग, आफ्नो छोरासँग बोल्दाखेरि म प्रायः उसले त्यसलाई यही कुराहरू सोधेको छ, आज बाइबल पढिस् भनेर सोध्छ, आज तैँले प्रार्थना गरिस् भनेर सोध्छ है। त्यहाँ छ, अझै पनि दुःख दिइरहेको छ फोनमा, बाइबल पढिस् है। कोही बेला त्यसलाई झन्झट लाग्दो रहेछ, थाकेर ए पढ्यो भन्छ, पढेँ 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 भन्छ, भन्दा भन्छ अब के पढ्यो, पढेको भए भन्छ। त्यस कारणले उसलाई फेरि भन्नुपर्ने है। म सुनिरहन्छु, उसले 3-4 चोटि दिनमा उसो बात गर्छ छोरासँग, अनि यही कुराहरू बाइबल पढिस्, प्रार्थना गरिस् भनेर यी यस्ता कुराहरू। यस कारणले गर्दाखेरि हामीलाई पनि आज म 53 वर्ष पुग्यो र सानोमा नसिकाएको भए है, आज हामी यो अवस्थामा आइपुग्ने थिएन होला।
र हामी साँचो आमा बनिनको लागि सन्तानलाई सानैदेखि परमेश्वर चिनाउनुहोस् है। सानै उमेरदेखि प्रार्थना, बाइबल कथा र परमेश्वरको प्रेम सिकाउँछिन्। र बाल्यकालको शिक्षा जीवनभरि प्रभाव पार्छ है। अहिले हामीले सिकाएको चाहिँ जीवनभरि नै त्यसलाई के पर्छ अरे? प्रभाव पर्छ। र अर्को कुरा चाहिँ आफ्नै जीवनबाट उदाहरण दिने, आफ्नै जीवनबाट उदाहरण दिने। उनले बोलेर मात्र होइन, गरेर देखाउँछन्। हामी चाहिँ गरेर देखाउनुपर्छ, बोलेर मात्रै होइन। र सन्तानले आमाको प्रार्थना, विश्वास र आज्ञाकारिता देख्छन्। नानीहरूले चाहिँ के देख्छ भने आमाको प्रार्थना, विश्वास र आज्ञाकारिता देखाउँछ। जीवन नै सबैभन्दा ठुलो पाठ हो। हाम्रो जीवन नै सबैभन्दा के हो अरे? पाठ हो। तपाईँ अनि मेरो जीवन नै नानीहरूको लागि एउटा ठुलो पाठ हो। अनि अगाडि जाउँ। नियमित आत्मिक अनुशासन सिकाउने, नियमित आत्मिक अनुशासन सिकाउने, प्रार्थना गर्ने, बाइबल पढ्ने, बाइबल मण्डली जाने बानी बसाल्नुपर्छ। मण्डलीमा है, मण्डलीमा ल्याउनुपर्छ। आज हाम्रो के भन्छ, निर्मायाले एकजनालाई मात्रै लिएर आएको छ, जो पहिला आउँदैन थियो, अर्को चाहिँ आउँथ्यो। अहिले ऊ आएर अगाडि आएर गिटार बजाएर कति राम्रोसँग प्रेजेन्ट वर्सिपहरू गर्छ, कस्तो राम्रो। र अर्कोलाई पनि तिमीले लिएर आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि असल आमा बनिनुको लागि भोलि पर्सि के भन्छ भने, मेरो आमाले मलाई केही पनि भनेन, मलाई त्यो दिन पिटेको भए, हिर्काएको भए म यो अवस्थामा आइपुग्ने थिएन। त्यस कारणले गर्दाखेरि सन्तानलाई परमेश्वरसँग व्यक्तिगत सम्बन्ध बनाउन सिकाउनुहोस्। व्यक्तिगत सम्बन्ध बनाउन, एउटा असल आमा हुन चाहनुहुन्छ भने एकदमै सन्तानलाई परमेश्वरसँग व्यक्तिगत सम्बन्ध बनाउन सिकाउनुहोस्। आत्मिक बानीहरूले जीवनलाई स्थिर बनाउँछन्। के गर्छ अरे? आत्मिक बानीहरूले जीवनलाई स्थिर बनाउँछन्। अनि सन्तानको लागि निरन्तर प्रार्थना गर्ने, छोराछोरीहरूको निम्ति निरन्तर आमा आफ्ना परिवारको आत्मिक जीवनको लागि प्रार्थना गर्छिन्। सधैँ प्रार्थना गर्नुपर्छ र उनीहरूलाई परमेश्वरले रक्षा र मार्गदर्शन गरून् भनेर बिन्ती गर्छन्। र आयु बिहानै उठेर आफ्नो छोराछोरीहरूले पाप गरे कि भनेर उनीहरूको निम्ति बलिदान चढाउँथे। हामी यस्तो बुवाहरू हुनु पर्यो, यस्तो आमाहरू हुनु पर्यो आफ्नो सन्तानको निम्ति। प्रार्थना आमाको सबैभन्दा ठुलो शक्ति हो। छेउकोलाई भन्नुहोस् त, प्रार्थना आमाको सबैभन्दा ठुलो शक्ति हो भनेर। यस कारणले गर्दा अब निष्कर्षमा हामी जाउँ। हितोपदेश 31 को सुन्नुहोस् है, हितोपदेश 31:28 भन्छ, उनका सन्तानहरू उठेर उनलाई धन्य भन्छन्। एक दिन तपाईँलाई छोराले आएर, छोरीले आएर तपाईँलाई धन्यको भन्छन्, मेरो आमाको कारणले गर्दाखेरि, मेरो बाबुको कारणले गर्दाखेरि, मेरो दिदीको कारणले गर्दाखेरि, मेरो दाईको कारणले गर्दाखेरि आज म यो ठाउँमा छु। साँचो सफल आमा त्यो होइनन् जो सबै कुरा पर्फेक्ट गर्छिन्, सबै कुरा पर्फेक्ट गर्छिन् त्यो, तर त्यो हुन् जसले परमेश्वरलाई प्रेम गर्छिन्। आमेन। जसले परमेश्वरलाई के गर्छन् अरे? प्रेम गर्छन्। जसले आफ्नो परिवारलाई विश्वासमा हुर्काउँछिन् र जसको जीवनले अरूलाई आशिष दिन्छ। यो सबैले भन्नुहोस् त, जसले परमेश्वरलाई प्रेम गर्छिन्, जसले आफ्नो परिवारलाई विश्वासमा हुर्काउँछिन्, जसको जीवनले अरूलाई आशिष दिन्छ। र तपाईँहरूलाई अन्तिम चुनौती, आज तपाईँ आफैलाई सोध्नुहोस्, तपाईँ आफैलाई सोध्नुहोस्। मैले धेरै कुराहरू तपाईँलाई परमेश्वरको वचनद्वारा मैले भने, के म केवल राम्रो आमा देखिने खोज्छु अथवा खोज्दछु कि म परमेश्वरको हृदय अनुसारको आमा बन्न चाहन्छु? आज निर्णय लिनुहोस्। म पूर्ण बन्ने होइन, म पर्फेक्ट बन्ने होइन, तर परमेश्वरसँग हिँड्ने आमा बन्नेछु। आमेन। हामी सबैले घोषणा गरौँ कि म चाहिँ के अरे, म पूर्ण बन्ने होइन अथवा पर्फेक्ट बन्ने होइन, तर परमेश्वरसँग हिँड्ने आमा बन्नेछु। सबैले भन्नुहोस् त, तर परमेश्वरसँग हिँड्ने आमा बन्नेछु। र बाउहरूले पनि भन्नुहोस् त, म पूर्ण बन्ने होइन, तर परमेश्वरसँग हिँड्ने बुवा बन्ने। कतिजनाले आमै भने हेर्नु त, किन तपाईँ? यस कारणले गर्दा पनि हामी प्रार्थना गरौँ प्रभुसँग, म एउटा असल जीवन म जिउन चाहन्छु हरेकको निम्ति, आफ्नो लागि, आफ्नो परिवारको लागि र छिमेकीको लागि, समाजको लागि, देशको लागि म एउटा असल आमा बन्न चाहन्छु, म एउटा असल बुवा म बन्न चाहन्छु। यस कारणले प्रभुले तपाईँहरूलाई प्रत्येकलाई आशिष दिउन्। फेरि एकपल्ट ह्याप्पी मदर्स डे तपाईँहरू सबैलाई।